हालिदिउँ त, यहीँ हालिदिउँ कि यहीँपट्टि।
हावाहुरी धेरै आयो भने चाहिँ यसरी चाहिँ झुन्ड्याउनु होला। लु हावा अलिक रोकिन्छ। डर लाग्यो my lord. लु हेर्नु त्यस्तो हावाले। Hello guys, welcome new day new ब्लगमा। फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु। धेरै समयपछि फेरि एउटा नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु हैन गाइज। कस्तो लाग्छ ब्लग हेरिदिनु होला। आजको हाम्रो नयाँ ब्लगलाई माया गरिदिनु भन्दै ब्लगलाई स्टार्ट गरौँ गाइज। गाइज आज चाहिँ झापामा एकदम डेन्जर हावाहुरी चलेको अवस्था। ल भर्खरै टिन उडाइदियो हाम्रो चाहिँ, टिनै उडाइदियो गाइज। हावा चाहिँ यस्तो डेन्जर आइरहेछ आज चाहिँ, खै के भएको, घरदेखि बाहिर निस्किनु पनि डरै म त। भर्खर हाम्रो सुँगुरको घरको टिन उडाइदियो है उहाँ गाइज। लु हेर्नु, अनि हावा चाहिँ यस्तो आइरहेछ कि बाँसले नै भुइँ छोइरहेछ क्या। ल हेर्नु, त्यस्तो हावा आइरहेछ, बाँसहरूले भुइँ छोएको अवस्था। त्यहाँनिर चाहिँ हेर्दा हेर्दै सुँगुरो खोरको टिनै उडाइदियो गाइज। आज चाहिँ खै के भएर यस्तो हावा चलेको, चारो पकाउने ठाउँको पनि त्यहाँनिर छानो उडाइदिइरहेछ। लु हेर्नु, यस्तो बाँसले नै भुइँ छोइदिइरहेछ क्या हावा चलेर। मेरो मोबाइलै झार्दिनु खोज्छ त हावा चलेर त। हेर्नु त बाँस घारीहरू यसरी नुङ्गिरहेछ, भुइँ नै छुँदैछ। लु गाइज, हाम्रो यो चारो पकाउने कटेरो पनि पुरै उडाइदिएको अवस्था हावाले चाहिँ होइन। आज हावा चाहिँ यस्तो डेन्जर चलिरहेछ। हेरिराख्नु भएको छ यताबाट हाम्रो मिस्टर हिल्याङ सरले चाहिँ हेर्दै हुनुहुन्छ। यो गोजीमा ढुङ्गा हाले त भने उडाउला हावाले। ल हो त, अनि ढुङ्गा हालेर होइन उडाउला। भर्खरै हाम्रो यो अगाडिको सुँगुरो खोरको चाहिँ टिन उडाइदिएको अवस्था। टिन चाहिँ यहाँ भुइँमा झारिदिइरहेछ। ए हावाले यता उडाइदियो है, यस्तो बनाइदियो ल, त्यहाँको उडाइदियो। हावा चाहिँ पुरै धुलोहरू उडिरहेछ त्यो खेतबारी चल्दैछ। ल अस्ति रोपेको धान यस्तो भइसक्यो, हुनु चाहिँ हरियो भएर आइसक्यो, तर आज के भयो हावा एकदम डेन्जर चलिरहेछ। ल टिन चाहिँ यस्तो यहाँको एउटा उडाइदियो है, छानै उडाउला जस्तो गर्दैछ। के के गर्छ आज हावाले हेरौँ, के के गर्छ अझै के के बिगार गर्छ हेर्नै बाँकी छ। ल यता चाहिँ यो भर्खरै नयाँ बनाएको, यो त उडाउँदैन होला, यो पुरानो चाहिँ उडायो यहाँ। ल बाँसगाडीहरू पुरै हेर्नु हावाले यस्तो गर्दैछ। आमामामा ए डर लाग्यो my lord. लु हेर्नु त्यस्तो हावाले पुरा उता त धुलो उडाएर आमामा सक्यो धुलो उडाएर त्यहाँ त डर लाग्यो my lord. Guys हावाहुरी चाहिँ धेरै आयो भनेर चाहिँ यहाँ हाम्रो भाउजूले चाहिँ एउटा यन्त्र जोडिदिइसक्नुभयो हावा कम गर्ने होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो क्या, हेर्नु त ल हावाहुरी धेरै आयो भने चाहिँ यसरी चाहिँ झुन्ड्याउनु होला। लु हावा अलिक रोकिन्छ अरे क्या यसरी यो बाँधेपछि चाहिँ, देख्नुभयो यस्तो छ क्या हावा हो। तर यसैलाई उडाउनु खोज्दैछ झन्, हावा चाहिँ कम चाहिँ हुने होइन, झन् झन् धेरै धेरै आउँदैछ। खै के हो, मन्त्र फेल खाएछ, मन्त्र फेल खाएछ यो। गाइस हावाले चाहिँ हावाहुरीले चाहिँ यता बिगारो होइन, यता खोरतिर बिगारो, तर हामी चाहिँ उताको यता खोलातिर बनाउन जाँदैछौँ। फेरि हाम्रो अर्कै छ, यता विजय भाइ पनि आइसक्यो, मेरो विजय भाइ र म चाहिँ अब यहाँ खोलातिर पनि हल्का काम बिग्रेको छ, त्यसलाई जानुपर्ने। ल हावाले यस्तो गर्यो हेर्नु न गाइस, यस्तो पात पतिङ्गरहरू, आमा बाँसघारी यस्तो भएको अवस्था। ल मेरो सुपारीको बिरुवाहरू यस्तो बनाइदिएछ, रङकाटको बिरुवाहरू। ल अब हामी चाहिँ यहाँ खोलामा जानुपर्ने हुन्छ गाइस। खोला चाहिँ यहाँ छ कि त्यहाँ हेर्नु न, यो ढुङ्गाहरू सबै पल्टाइदिएर माछा मार्नेले, त्यहीँ गएर देखाउँछु म गाइस। फाइनली अहिले चाहिँ हामी यहाँ खोलामा आइसकेको छौँ होइन। खोला चाहिँ अब यस्तो छ अहिले चाहिँ है गाइस, देख्न सक्नुहुन्छ खोला चाहिँ यो चाहिँ अहिले यस्तो छ, हाम्रो गेउरे खोला हो यो।
यो चाहिँ बर्खामा चाहिँ फेरि एकदम डेन्जर ठुलो आउँछ क्या, ठुलो आउँछ बर्खामा चाहिँ, धेरै नै ठुलो आउँछ। हामी यहाँ अहिले किन आएको भन्दाखेरि चाहिँ अब ट्याक्क यो यतापट्टि भनेको यो वाल देख्दै गर्नुभएको वाल चाहिँ यो काबेली हाइड्रो पावरको हो क्या। अनि यहाँ यो वालदेखि यतापट्टि चाहिँ मेरो जग्गा पर्छ, यो यता माथि चाहिँ यो हाम्रो जग्गा हो। यहाँ चाहिँ अनि यहाँ चाहिँ भत्केर गइसक्यो क्या, यहाँ चाहिँ पानीले कटान हानिसक्यो। अनि यसैको लागि चाहिँ यो गर्नु पर्यो भनेर आएको, बनाउनु पर्यो। यहाँदेखि त्यो उता पानी निस्किने चाहिँ यहाँदेखि छ क्या, यहाँ दुलो छ क्या। अस्ति नै पनि हामीले हिजो अस्ति नै पनि टालेको थियौँ, तर यो माछा मार्नेहरूले गर्दा सबै ढुङ्गाहरू कोट्याएर यो खाल्टोहरू कोट्याएर पानी फेरि उता छिर्नु थालिसक्यो। त्यही भएर आज बनाउन आएको गाइस, यही काम हो आजको ब्लग चाहिँ यही सम्बन्धी। अघि हावाहुरी पनि हल्का चलिरहेछ होइन। अनि यहाँ काम चाहिँ विशेष काम यही छ, यसमा हेल्प गर्न आएको छ मलाई हाम्रो विजय भाइले होइन। विजय भाइ छ फेरि अलवेज सपोर्टमा। ल अब हामी चाहिँ काम गर्छौँ, हेर्दै गर्नु होला।
कहाँ हालिदिउँ त? यहीँ हालिदिउँ कि यो यहीँ एकपट्टि?
धेरै ठुलो छ,
मा दाइ हिजो भर्खर सरकारले हानिदिएर हामीलाई बाटोमा, त्यो हाम्रो पिच बाटोमा।
उता लाग्ने गरी नहान्नु न। ल गाइस फाइनली हामीले चाहिँ सिद्ध्याइसक्यौँ है। अहिले चाहिँ हामीले यस्तो बनाइसक्यौँ। ल फाइनली पुरेर ढुङ्गा सुङ्गा लाएर हल्का अब यति भए चाहिँ यो बर्खामा अलिअलि आउने सेफ हुन्छ भनेर बनाइयो गाइस। तर यो के गर्नु, यो माछा मार्ने मुलाहरूले चाहिँ गर्दा चाहिँ सबै यो ढुङ्गाहरू पल्टाइदिन्छ क्या। अनि यो डिले भत्किन लागिसक्यो, यहाँदेखि भत्केर त्यता पानीले हान्छ, बर्खामा त ठुलो आउँछ, त्यही भएर चाहिँ यो बनाएको। ल यतिको बनाइयो, जे जस्तो भए पनि। ल यतिको चाहिँ रोकथाम हुन्छ भन्ने पूर्ण आश। ल हाम्रो विजय भाइले चाहिँ धेरै सघाइसकेको अवस्था है। ल विजय भाइ चाहिँ फुल सपोर्टिभ हो नि त फेरि मेरो भाइ चाहिँ होइन, फुल सपोर्टमा। ल गाइस, र अनि यता भत्काइसक्यो क्या, ऊ यताबाट पानी छिरेर भत्काइदिइसक्यो क्या यताबाट। फेरि हेर्नु न त्यहाँ मुनि पुरै खोल्नु थालिसक्यो, त्यही भएर यताबाट पहिरो झरिसक्यो। गाइस गाह्रो चाहिँ बचाउनलाई खोलाको छेउको जग्गालाई यसो रोकथाम गर्नै पर्यो। अब आँखा अगाडि अगाडि देखि देखि लानु दिनु भएन। ल गाइस, अहिले चाहिँ हामी यहाँनिर चाहिँ घरमा आएर हातखुट्टा धुने कार्यक्रम चलिरहेछ। आजलाई भिडियो यति नै। हल्का आजको कन्टेन्ट कस्तो लाग्यो, के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि कोही नयाँले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु भन्दै फेरि नेक्स्ट भ्लगमा भेटौँ। Tata bye bye guys.